लाटोले चाहिँ सिजर यसरी माग्छ। जिन्दगी जिउन गाह्रो छ। अनि मुखमा स्माइल आउँछ। यसको मुख हेर्नु न, जिन्दगीको एउटा हिस्सा बनिसकेको छ। हेलो साथीहरू, welcome to my channel and welcome to my new blog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु। आशाको साथ आज चाहिँ यो ब्लग म स्टार्ट गर्दैछु। आज हाम्रो घरमा पाक्दैछ के भन्छ चिकन खुट्टा, ए चिकन खुट्टा होइन, कुखुरा खुट्टा। चिकन यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, कुखुराको खुट्टा होइन। यो चाहिँ हाम्रो पकाउने मान्छे। आगो बाल्नु त छिटै छिटै, हेर्ने बित्तिकै भोक लागिसक्यो हौ। ओ my God, हेर्नु त कति राम्रो होइन। साथीहरू तपाईँहरू पनि आउनु खानलाई। ओके, यसको मुख हेर्नु न, जहिले पनि झुन्डेकै हुन्छ, जहिले पनि। खालि हेर्नमा मात्रै राम्रै छ, भित्रभित्र खत्तम छ मान्छे। ए अहिले कहीँ लसुन दिन्छ, आधी भइसकेको छ अनि लसुन दिन्छ। हेर्नु त,
अघि यादै थिएन।
अघि यादै थिएन, नदिँदा हुन्थ्यो नि त। हेर्नु त कस्तो सेतो देखिँदैछ यार।
छ सेतो बढाइ छ सेतो।
ए कस्तो पागल छ यार, लसुन सेतो नै हुन्छ।
मोबाइलमा सेतो हेरिन्छ। होइन, म मासु भनेको, मैले त्यो मासुलाई भन्छ भनेर।
ए मासु मासु होइन, मासु त बा हेर्दाखेरि यमी, खाँदाखेरि के
कति छिटो भयो हेर्नु ल।
पकाउँदैछ को पहिला महारानी।
किनभने धेरै आगो बलिरहेछ नि त।
हाम्रो के भन्छ लाइफको मन्त्री यही हो नि त, जे भन्दा त्यो मान्नु पर्छ। यो मासु मिठो भएन भए पनि होइन, मिठो मिठो छैन भने पनि मिठो भन्नै पर्छ। अनि मुखमा स्माइल आउँछ, अनि स्माइल आएपछि त
अनि त एक थालको भात उब्रिन्छ
होइन,
उब्रिन्छ।
मुखमा स्माइल आएपछि त मन्त्री अगाडि बढ्छ, अगाडि बढेपछि त अरू के के कामहरू बन्छ होइन मन्त्रीजी। यी साथीहरू, अब म चाहिँ मिक्सरमा पिस्छु मसला, त्यसपछि हुन्छ नि त मिठो होइन। यी साथीहरू मसला फिनिस भइसकेको छ, अब त्यहाँ मासुमा हाल्नु पर्यो। आज चाहिँ अलिकति राम्रो लाग्दैछ मासु होइन। अब खाएपछि के कस्तो लाग्छ अनि थाहा हुन्छ खाएपछि।
लिइदिन्छु अब।
मसला हाल्नु छिटै। ए मजाले पिसेको छ हौ,
छैन पिसेको राम्रोसँग, जिराहरू त्यस्तै छ अलिअलि।
हेर्नु त यति मजाले पिसेको छ साथीहरू पेस्ट।
ल भयो भयो।
ल अब पेस्ट पनि हाल्दैछु पेस्ट। पेस्ट भन्दैन हौ, मसला हो मसला, चिकन खुट्टाको मसला। अब हेर्नु त साथीहरू कस्तो लागेछ मासु। मासु होइन, खुट्टा, टाउको खुट्टा। आज त मजाले खानुपर्छ, यमी। एउटा कुरा थाहा छ साथीहरू, मासु नि भन्नुपर्दा मतलब जिन्दगीको एउटा हिस्सा बनिसकेको छ। मासु बिना खानै रुच्दैन क्या, मासु बिना कसरी बाँच्न सक्छु होला। जिन्दगीको हिस्सा बनिसकेको छ, मेरो मात्र होइन सबैको लागि। मलाई थाहा छ नि त, मासु खाएन भने त जिन्दगी जिउन गाह्रो छ।
सबैलाई भेजिटेरियनको लागि पनि हुन्छ के।
अब जो खाँदैन त उसलाई बानी परेको हुँदैन नि त, ऊ त खाँदै खाँदैन, त्यो बेग्लै कुरा हो। जो सधैँ खाने मान्छे सधैँ झन् मासु नै चाहिन्छ, हो कि होइन? सबभन्दा राक्षस नि यो मान्छे छ, यो
मेरो घरमा चाहिँदैन, मेरो घरमा नि 1-2 महिनामा नि ल्याउँछ।
ती। अब के भन्नु होइन, भन्न थाल्यो भने धेरै कुरा छ, तर भन्दा नराम्रो लाग्छ, भन्दिनँ, छोडिदेऊ।
के को नराम्रो।
पर्सनलीमा भन्छु तिमीलाई। ऊ मासु पनि पाक्न लागिसकेको छ साथीहरू।
दसैँ तिहारमा मात्रै खान्थ्यो।
मासु चाहिँ हुनै पर्छ सधैँ।
त्यही छक्क पर्छु, सधैँ मासु हुनुपर्छ, सधैँ खान्छु मासु। यी साथीहरू झोल पनि दिइसकेको छु होइन। झोल पनि त हेर्नलाई अलिकति ठिक ठिकै लाग्छ, तर त्यो खुट्टा जुन छ नि त्यो अलिकति सेतो भइहाल्यो। एकछिनमा अब हल्का उम्लिँदा चाहिँ राम्रै हुन्छ होला जस्तो लागिरहेछ होइन। अब जाल चाहिँ त्यो आगो चाहिँ फुल दिनु त, फुल आगो, फुल आगो दिनु, फुल आगो फुल। गुड जब, गुड वर्क। र साथीहरू तपाईँहरू चाहिँ सपोर्ट गर्नु एकदमै होइन।
चाक
के हो
चाख्नु सरप्राइज
यो त एक्लै मासु घुस, ए मासु होइन,
मुखमा
देऊ न त।
Guess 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 गर्नु लाग्यो। के हो साथीहरू गेस गर्नु त?
थाहा छ के हो साथीहरू? गेस गर्नु ल, म हेराइदिँदैछु तपाईँहरूलाई के हो भनेर।
वाउ,
गेस गरिसक्नु भएको होला। आमको अचार अचानक बनाएर खुवायो भने कस्तो हुन्छ मन?
मिठो छ कि छैन?
यस्तो मतलब अमिलो चाहिँ केटीहरूलाई मात्रै धेरै मनपर्छ कि मलाई चाहिँ त्यति खासै मन पर्दैन। मनपर्छ आमको त मनपर्छ, अरू अरू अचानक दियो नि त, तर अलिकति अर्कै टाइप लाग्यो क्या, अचानक सक्ट क्या सक्ट। तर मिठो छ। अनि बिहान कमसेकम त्यहाँ ड्युटीमा खाना अलग दिँदा त कमसेकम दिनु पर्थ्यो नि, चिप्स दिनु पर्थ्यो, आमको चटनी दिनु पर्थ्यो।
आम कहाँबाट ल्याउँथ्यो बिहान बिहान?
कस्तो मान्छे। गाइज मासु पनि पाकिसकेको छ। अब चाहिँ यता खाना पस्किनु पर्यो होइन। खाना पस्किँदैछ। आमको चटनी पनि कति मिठो लाग्दैछ हेर्नमा, तर खट्टा चाहिँ एकदमै छ। खट्टा भन्छु, अमिलो चाहिँ एकदमै छ।
थारूको बच्चा यस्तै हुन्छ।
थारूको बच्चा जस्तै हुन्छ मिक्सिङ। यहाँ खाना पस्किँदैछ, अब खानुपर्छ। यी साथीहरू खाना पस्किसकेको छु, अब हामी चाहिँ खान्छौँ। एउटा कुरा थाहा छ साथीहरू, यहाँ हेर्नु त मेरो थालमा कति थोरै छ अनि यो मान्छेको थालमा हेर्नु कति धेरै छ। एकदमै चलाक हो क्या यो मान्छे, तर जे होस्। अनि फेरि बढी म माग्दा फेरि दिँदैन नि त, यस्तो हरामी मान्छे छ।
तोर मेछरी अलग छु।
ल तिमीलाई म एउटा कुरा भन्दैछु, त्यसको सही आन्सर दियो भने एक पिस तिमीलाई जान्छ। एउटा कुवामा 8वटा भ्यागुता हुन्छ होइन, अनि त्यो कुवामा मतलब 8वटा भ्यागुता मरिहाल्यो भने कतिवटा भ्यागुता बाँकी हुन्छ?
Simple simple
8वटा भ्यागुता थियो नि
simple simple questions गर्नुहुन्छ तपाईँ त।
भन्नु नि त।
आठवटा बेगुता मऱ्यो भने आठैवटा हुन्छ, कसले बाहिर गर्छ?
अरे
मलाई सिकाउँछ।
यो त पढे लेखेको रहेछ छैन तिमी त यहाँहरूमा।
त्यस्तै 12 क्लास पास गरेको छैन म।
अनि ल ठिकै छ, एक पिस गयो साथीहरू,
होइन।
तातो तातो। अब नेक्स्ट क्वेसन ल है, तर यो क्वेसन चाहिँ के गर्नु? एउटा अन्धो मान्छे हुन्छ, एउटा लाटो हुन्छ होइन। अनि लाटोले त्यो के भन्छ कैँची, लाटोले चाहिँ सिजर यसरी माग्छ होइन, अन्धोले कसरी माग्छ?
बोलेर माग्छ नि।
अरे साला म त क्वेसन सोइसन गर्दिनँ रे, म हारिसकेँ, छोडिदिनु हो भयो, लिनु। अझै एउटा गइहाल्यो साथीहरू, अब के गर्नु, ठिकै छ, क्वेसन सोइसन गर्दिनँ म, सक्दिनँ, अब हारिसकेँ म।
लास्टमा उसैको हुन्छ खाना नसकेर। म यति खानै सक्दिनँ किनभने म भात।
त्यो लास्टको कुरा तर फर्स्टमा थाहा छ यत्रो लिन्छ होइन, फर्स्टमा यति लिन्छ अनि लास्टमा खान सक्दैन, फेरि सब मलाई नै दिन्छ। तर फर्स्टमा चाहिँ थालमा चाहिँ यत्रो हुनु पर्यो क्या साथीहरू, यत्रो। र साथीहरू खाने बेलामा धेरै बोल्नु पनि हुँदैन होइन, खाएर त्यसपछि कुरा गरौँ ल। ल साथीहरू अब चाहिँ हामी सुत्न लागेको छौँ। भोलिको चाहिँ नेक्स्ट ब्लग चाहिँ हेर्न नबिर्सनु होला। भोलिको ब्लग एकदमै खतरा आउनेवाला छ, तपाईँहरू सबैजना चाहिँ हेरिदिनु होला भोलिको ब्लग टुमरो। ओके साथीहरू, ल tata, bye bye, take care, love you all.